यहाँ हेर्नु न हाम्रो अर्कै अभिनेत्री नेत्रीको करतुत क्या। उहाँले चाहिँ बिहा गरेको 3 महिनामै उहाँको चाहिँ मनमुटाव भयो जस्तो कुरा छ होइन। अरुणिमा लम्साल उहाँले चाहिँ यो 5वटा आरोप लाउनु भएछ क्या त्यो केटालाई किन डिभोर्स गर्ने भन्ने कुरामा। अनि अब उहाँको त पहिले नै बिहा बिग्रेको हो नि त, उहाँले त अर्को दोस्रो बिहा गर्दा राम्रो बुझेर गर्नु पर्थ्यो नि त होइन। त्यसरी अर्काको जिन्दगीमा आएर त्यसै त्यो फकाएर ललाएर बिहा गरेर चाहिँ उसको पनि त जिन्दगी तहस नहस पार्नु त भएन नि त होइन। त्यो बिचरा गरी खाइरहेको त्यो भाइलाई होइन आएर तहस नहस हेर त स्ट्रेस बिचरा हेर त सदमा होइन। उसले त्यो 5वटा आरोपमा चाहिँ प्रायः जसो के छ भने उसले चाहिँ अब त्यो पुरा पढे लेखेको होइन, एकदम ठुलो नेता होला अनि एकदम सम्पन्न होला भनेर सोचेको त्यो भएन अरे। अनि यी अभिनेत्रीहरू त के हेर्दा रहेछन् भने नि मान्छे भन्दा पनि बढी धन र पद हेर्दा रहेछन् क्या। अनि त्यो नमिलेपछि यिनीहरूको खटपट हुने अनि प्रायःको डिभोर्स हुने चाहिँ यताबाट पनि हुँदो रहेछ जस्तो लाग्यो क्या यो 5वटा बुँदा हेर्दा होइन। अनि उनले आइन् र उहाँबाट आएर मिडियामा जथाभावी उसको इज्जत उछालेर जथाभावी बोलिन् होइन। त्यहाँमाथि अब यो के अरे तेस्रो बिहा पनि गर्न सक्छु भन्दै हिँडिन्। त्यो बिचरा त्यो भाइलाई कस्तो भएको होला, उसको पक्षबाट हेर्नु त उसलाई कति सदमा भएको होला क्या। गरिरहेको मान्छेलाई आएर त्यस्तो सामाजिक सञ्जालमा चाहिँ इज्जत उछाल्दा कस्तो भएको होला, उसले त्यो कुरा बुझेकी छिन् होइन। यिनीहरूले त के हो के हो क्या, अर्काको मान्छेको त इज्जतै होइन जस्तो गर्ने क्या। अनि यो अभिनेत्रीहरूको अहिले त हाम्रो त के हो के हो क्या, के भएको भएको क्या, यहाँ त अचम्म भइरहेको।